मन पर्यो त? को मन पर्यो? हेलो सर, को मन पर्यो? ए उहाँ मन पर्यो? ल आमामामामा, केटो दुब्लो च्यास्यो भने केटी चाहिँ हात्ती जस्तो खोज्दो रहेछ। हेर यहाँ नानी सुकेर यस्तो भइसक्यो, यसो यसो खोज्नु नि नानीले पनि। नानी मन पर्यो हजुरलाई?
मसँग बिहे गर्ने हो? ल धरानवासी सबैजनालाई लभ you all भन्न चाहन्छु र अनि म चाहिँ उहाँसँग बिहे गर्दैछु। बिहेको लागि चाहिँ यही मङ्सिर 35 गते काठमाडौँ आउनु होला सबैजना है त।
अब बिहे चाहिँ गर्ने भयो, सालोलाई फेरि यो मोरलाई फेरि चुप्पा चुप्पी गर्नु नआउला, एकचोटि सोध्नु त पर्यो नि होइन हजुर? ए भाइ, बिहे त गर्ने भनिस्, अनि बिहे गरेपछि के गर्ने सोध्नु है त हजुर। फेरि यतिले जान्नु भने मैले सिकाउनु पर्यो नि होइन त हजुर? ल बाबु, बिहे बाबु। उत्पादन जति हुनुहुन्छ भाउजू आउनु भएको छ उत्पादन लिएर, उता आउनु भएको छ मेरो फुपू हाँसिरहनु भएको छ इच्छा पारेर, उता मेरो साथी आउनु भएको छ। हाम्रो भविष्यको हिरो हो, भविष्यको यो देशको गहना, देशलाई जगाउने व्यक्तिहरू उहाँहरू। म एउटा हाँस्य कलाकार, तपाईँले हेर्नु होला, हर्के हल्दामा गुन्द्रुक साँधेर मेरी भाषामा अन्तरु मन्तरु गिली गिली छु मन्तर जादुगर। उहाँलाई पनि यो जोकर देख्नु होला। हामीले नारी सिरियल टुहुरीमा, सौतनियामा, गोठालामा अभिनय गर्ने मेरा सागर गिरी, उहाँ जोकरको नारीमा चाहिँ सन्देश है होइन, नारीमा सन्देश, अर्कोमा के? अर्कोमा सागर, अर्कोमा सागर, अनि छोरी चेलीको चाहिँ जनक। जनक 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 होइन, जनक जनक रिस उठ्छ मलाई। यो चाहिँ तपाईँहरूकै मायाले हजुर, यो तपाईँहरूकै आशीर्वादले थोरै भने यति साथ दिनुभएको छ। किनकि यो हाम्रो धरान जुन यो हाम्रो यो मैदानमा जुन यो हाम्रो खेलकुद यो महोत्सवमा जति पाल्नुभएको उहाँलाई सम्मान गर्दै तपाईँले पनि हामीले प्रचार गर्नुपर्छ हजुर। यो धरान बजारमा हामीले यति तहल्का मचाउनुपर्छ कि देश विदेश पूर्व पश्चिम उत्तर दक्षिण हरेक ठाउँमा छरिनुपर्छ, हो कि होइन? यो भिडियो, यो लाइभ, यो टेलिभिजन, यो हरेकमा चाहिँ विदेशदेखि हरेक ठाउँमा पुगोस् क्या। त्यसैले तपाईँहरूले पनि, म चाहिँ अलिकति पहाडको मान्छे, मेरो घर चाहिँ सिन्धुपाल्चोक हेर्नुहोस्, म अलिक पहाडमा हुर्केको पहाडे केटी हो हेर्नुहोस् होइन। त्यही भएर पनि हजुरको यति माया पाउँदा यति खुसी लाग्छ कि उहाँ मेरो बाबा नभए नि मेरो आमाहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, दिजूहरू। मेरो आमाले सोध्नुहुन्छ कि धरानमा कस्तो भयो त छोरा, कस्तो माया पायो भन्दाखेरि म यो आमालाई पोख्न पाउँदा मलाई कति आनन्द लाग्छ कि उहाँहरूको माया, उहाँहरूको साथ। मैले मेरो आमालाई उहाँ छोडे पनि मैले मेरो आमाहरू यहाँ बसिरहनु भएको छ। अच्छा त्यसका बाजे आमै देख्दिनँ त, ए एउटा रहेछ, यसो हेरेको त भर्खरको भर्खर तरुनी पो देख्छु त। हजुर यो सन्त दाइ के नारी देखाइरहेको, हाम्रो पनि नारी छ, हामीलाई के कमी छ? ए नारी भनेको समय भन्नुभएको रहेछ, ठिकै छ, केही छैन। अब अझै बाँकी छ यस्तो हाँस्य व्यङ्ग्य। अब बोलाउन चाहन्छु संसारकै होचो व्यक्ति मनोज गोर्खाली, मनोज गोर्खाली, उहाँको लागि एकचोटि जोरदार धन्यवाद। नमस्कार। वर्ष हुनुभयो सर? कति? 24 वर्षको। हेर्नुहोस् त कतै लाग्दो होला हाम्रो भाइ जस्तो, छोरा जस्तो, नाति जस्तो लाग्दो होइन? हेर्नुहोस् त 24 वर्षको हाम्रो देशको नाम राख्ने मनोज गोर्खाली हुनुहुन्छ। ठिकै छ। ल सर, बिहे गर्नुभयो कि भने एकचोटि सोध्नुहुन्छ? सर बिहे गर्नुभयो? बिहे गरेको छैन रे, कुमारै अरे साला। ठिकै छ, यो त कुमार होइन, यो चाहिँ बोका जस्तो छ। अनि सर भयो भयो, किन बिहे नगरे सर तपाईँले? कठै बिचरा के के नपाएर हेर्नु त कति माया लाग्छ भनेको। ल ठिकै छ हजुर, टेन्सन लिनु पर्दैन। हाम्रो धरानमा भने जस्तो अप्सरा पाउनुहुन्छ यो रङ्गशालामा। ल भन्नुहोस्, कोही हाम्रो बहिनी चेली सोल्टिनी मन पर्यो भने फ्याट्टै बे गर्दैन। ल कोही मन पर्यो? ल भनिहाल्नुहोस्। यसो हेर्नुहोस् हाम्रो दिदी बहिनीहरू, हाम्रो छोरीहरू, नानीहरू, यसो कोही अप्सरा देखिहाल्नु, हात हल्लाइरहनु भएको छ लिएर ब्युटी ब्युटी। लजाएको होइन, म देखाइसक्यो। कुन चाहिँ? अब यहाँ धेरैजना हुनुहुन्छ, कुन चाहिँ कुन चाहिँ? अब ठिकै छ। अब यदि दुईटामा कोही मन पर्यो भने फ्याँके। ल यी दुईटा कोही मन पर्यो त? को मन पर्यो? हेलो सर, को मन पर्यो? ए उहाँ मन पर्यो? ल आमामामामा, केटो दुब्लो च्यासे भने केटी चाहिँ हात्ती जस्तो खोज्दो रहेछ। हेर यहाँ नानी सुकेर यस्तो भइसक्यो, यसो यसो खोज्नु नि नानीले पनि। नानी मन पर्यो हजुरलाई?
मसँग बिहे गर्ने हो? ल धरानवासी सबैजनालाई लभ you all भन्न चाहन्छु र अनि म चाहिँ उहाँसँग बिहे गर्दैछु। बिहेको लागि चाहिँ यही मङ्सिर 35 गते काठमाडौँ आउनु होला सबैजना है त।
अब बिहे चाहिँ गर्ने भयो सालोलाई फेरि यो मोरलाई फेरि चुप्पा चुप्पी गर्न नआउला, एकचोटि सोध्नु त पर्यो नि होइन हजुर? ए भाइ, बिहे त गर्ने भनिस्, अनि बिहे गरेपछि के गर्ने सोध्नु है त हजुर। फेरि यतिले जाँदैन भने मैले सिकाउनु पर्यो नि होइन त हजुर? ल बाबु बिहे गरेपछि के गर्ने बाबु? साला त मभन्दा कडा रहेछ यो त। ल हाफ दर्जन छोराछोरी। अनि भाइ हनिमुन चाहिँ कता मनाउने? केटो खतरा रहेछ। ल
हनिमुन चाहिँ जे होस् मेरा श्रीमानले नेपालमै बनाउने प्लान गर्नुभयो है त।
अनि मनाउनु त भयो, फेरि यसले पोखराको तालमा मनाउने हो कि न रोडमै मनाउने हो? एकचोटि सोध्नु न भाइ, पोखराका कहाँनिर मनाउने? यो कुमार केटो चाहिँ होइन है हजुर, हो त? होटेलमा यो कुमार केटो, यो चाहिँ लास्टै कुमार चाहिँ होइन, यसले पक्कै पनि धेरैजनासँग लभ पऱ्यो। ल ठिकै छ मनोज सर, तपाईँको जोडीको लागि एकदमै धेरै धन्यवाद छ। जोडी सको छ हजुर? सको छ? छैन है? उहाँको जोडी हेरेर आमा छोरा जस्तो देखिएको छ हो। अहिले जोडी सको छ? बाउ श्रीमती आमा अनि छोरो सको छैन? ल ठिकै छ, अब अलिक समय पनि कम छ। अब हाम्रो मनोज गोर्खाली अब एउटा नृत्य राख्नुहुन्छ, राखिदिनुहोस् त तपाईँको भाइलाई। त्यो युट्युबमा देख्दाखेरि म पनि यो संसारै छोड्छु, उहाँ रोगी पनि हुनुहुन्छ, उहाँको साथमा आफ्नै बहिनी कहिले दाइ लिएर हिँड्नुहुन्छ उहाँले। त्यही पनि म एउटा कलाकारको नाताले उहाँलाई सहयोग गर्दै आएको छु। यसरी नै मेला कार्यक्रम हरेक ठाउँमा लिएर जान्छु। त्यसरी उहाँले भन्नुभएको छ कि म बाँच्न चाहन्छु, मलाई बचाइदिनु भन्नुभएको छ। किनकि हामीले आशीर्वाद उहाँलाई दिउँ, उहाँलाई माया गरौँ, उहाँलाई साथ दिउँ। हाम्रो संसारलाई चिनाउने व्यक्ति हुनुहुन्छ, हो कि होइन? फोटो खिच्न तयार हुनुहुन्छ? ल उहाँहरू पनि तयार, तपाईँ पनि तयार हुनुहुन्छ फोटो खिच्नलाई? ल आउनुहुन्छ है त, हजुरको माझ हुन्छ? ल फोटो पनि खिच्ने, टिकटक पनि बनाउने, सम्झिनुहोस् तपाईँको छोरा, तपाईँको भाइ, तपाईँको साथी, तपाईँको मित्र, संसारकै होचो मान्छे फोटो खिच्दा यसो हजुरले पनि 5-10 रुपियाँ यसो सहयोग गरिदिनु होला उहाँले आफ्नो। अब यसरी नै कार्यक्रममा यसरी नै हजुरको फोटो खिचेर यसरी नै उहाँले उपचार गरिरहनु भएको छ। म त एउटा साथी मात्रै, कलाकार भएर यसो बोलिदिने मात्रै हो म। त्यही भएर उहाँलाई धेरै धन्यवाद भन्दै हाम्रा सहमित्र, त्यसै गरी हाम्रा नेपाल प्रहरी सरलाई पनि धन्यवाद। त्यसै गरी यो मेला महोत्सव जति, यो स्ट्रगल जति छ, हाम्रा बुढादेखि बच्चादेखि युवासम्मलाई खानापिना व्यवस्था, आइसक्रिमदेखि जुसदेखि सबै भरपूर्ण पाइने चिज तपाईँले हामीले साथ दियौँ, हामीले यो ठाउँलाई जमाउँ भन्दै म हास्य कलाकार एकछिनपछि आउनेछु। केही समय मिलेपछि अहिले हाम्रो मनोज गोर्खाली नाच्नुहुन्छ अनि तपाईँको माझ।
प्रशासन कार्यालय सुनसरी, इलाका प्रशासन कार्यालय धरान सुनसरी, त्यसै गरी इलाका प्रहरी कार्यालय धरान, सशस्त्र बेस क्याम्प धरान, त्यसै गरी वडा नम्बर 16 वडा कार्यालय धरान नगर प्रहरी गार्ड 24 ल हामी धेरै धेरै धन्यवाद। अनि त्यसै गरी गोर्खा प्रहरी टुबोक बियरलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी निमु जुस, त्यसै गरी यहाँका विभिन्न स्टल व्यवसायीहरू अनि विभिन्न खेलकुद प्रेमी महानुभावहरू अनि त्यसै गरी मात्रबाट रहेर थुप्रै व्यापार व्यवसाय सञ्चालन गरेर बस्नुहुने व्यापार व्यवसायीहरू, त्यसै गरी खेल तमासाका सम्पूर्ण व्यवस्थापकीय जिम्मेवारी निर्वाह गर्ने राजकुमार बस्नेत, त्यसै गरी सन्तोष